यहाँ बडीमालिकासँगै यहाँका चाहिँ अन्य गन्तव्यहरू पनि छन्, जो भ्यू पोइन्टका रूपमा चाहिँ हामी हेर्न सक्छौँ। सुरुमा चाहिँ हामी बिरे खोला छ, बडीमालिका 6 र 8 को चाहिँ बिच भागमा पर्छ। त्यो चाहिँ सिमाना क्षेत्रमा चाहिँ त्यो अति सुन्दर, धेरै लामो दूरीमा चाहिँ बग्ने बिरे खोला झरना छ। त्यहाँ गएपछि धेरै आनन्दित हुने मान्छेहरू र यो चाहिँ प्राकृतिक दृष्टिकोणले धेरै सुन्दर, अति रमाइलो ठाउँ त्यो देखिन्छ भने त्यो सँगसँगै हामी मार्तडी बजारमा आइसकेपछि मिनी बडीमालिका उपरकोट मन्दिरको थान छ, रानीवन छ। त्यो सँगसँगै कालाजग्रा, जो अहिले पछिल्लो पिरियडमा चाहिँ धार्मिक हिसाबले र चारैतिर बाजुरा जिल्ला मात्र नभएर चाहिँ सैपाल हिमाल, रानीसैन, तपाईँको रारा अनि बडीमालिका सबै क्षेत्रहरू, बुढीनन्दा क्षेत्र चाहिँ त्यहाँ गइसकेपछि सबै क्षेत्रहरू चाहिँ नजिकबाट निहाल्न सकिन्छ। चारैतिर सुन्दर दृश्यहरू चाहिँ अवलोकन गर्नका लागि र धार्मिक हिसाबले पनि कालाजग्रा देवीको चाहिँ मन्दिर चाहिँ त्यहाँ चाहिँ अवस्थित छ। र त्यो सँगसँगै बुढीनन्दा राराको चाहिँ टुर जो चाहिँ एउटा गन्तव्य यात्रा हुनसक्छ मान्छेका लागि। बडीमालिका आउने अथवा खप्तड आउने मान्छेहरूका लागि चाहिँ सजिलो रुट चाहिँ पुरखी लेकबाट चाहिँ हुँदै चाहिँ रारा जाने, बुढीनन्दा जाने मान्छेहरूका लागि कालाजग्रा एउटा गन्तव्य छ। बाह्य पर्यटकहरूको सिधै सम्पर्क, समन्वय र उहाँहरूलाई चाहिँ यहाँ आकर्षित गर्नका लागि चाहिँ सङ्घीय सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। जसको हिसाबले चाहिँ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ, त्यसले चाहिँ त्यसका लागि चाहिँ पहल गर्नुपर्छ। त्यो सँगसँगै प्रदेश सरकार छ, प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गर्ने र स्थानीय हिसाबले चाहिँ स्थानीय सरकारले के हो भने यसको प्रचार प्रसार गर्ने र आएका पाहुनाहरूलाई चाहिँ कसरी स्वागत गर्ने र स्थानीय पूर्वाधारहरू कसरी निर्माण गर्न सक्छ, त्यो कुरामा चाहिँ सबैले चाहिँ समन्वयकारी भूमिका खेल्यो भने त्यो सँगसँगै महत्त्वपूर्ण भूमिका कसको हुन्छ भने यसको प्रचार प्रसार गर्ने सबै काममा चाहिँ सहयोग पुग्ने भनेको मिडिया क्षेत्र नै हो। अहिले केही हदसम्म चाहिँ पहिलाभन्दा चाहिँ निरन्तर रूपमा चाहिँ वृद्धि चाहिँ भइरहेको छ।
कोटगर कालिका नन्दा घर नन्दा देवी कोटगर कालिका धन्य हो मालिका बाजुरा वैकुण्ठ रहेछ धन्य हो मालिका। साँच्चै नै वैकुण्ठै छ, स्वर्ग नै छ बडीमालिका। पर्यटक अब हाम्रो जो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो स्विजरल्यान्डको बाउ बडीमालिका यहीँ छ भनेर भन्नुभयो। उहाँले यो सङ्केतले गर्दा यति एक शब्दले गर्दा पनि अहिले बडीमालिका पहिलेको तुलनामा भन्दा धेरै बढी आउनु भएको छ। उहाँको प्रचारले गर्दा धेरै धेरै बढी नै आउनु भएको छ। बडीमालिका त जाँदै गरेको त म 13 वर्षदेखि गएको हुँ। हाम्रै स्थानीय यहाँका बुढापाका लिएर जाने गर्थे, आफ्नो त्यतिखेर मेरो कुनै रेट त केही थिएन। अनि त्यसपछि हाम्रो हिमालय भट्टजी आउनुभयो दार्चुलाका, उहाँले बडीमालिकाको भिडियो सबै बनाएर प्रचार गर्नुभयो र मेरो फोन नम्बर राख्नुभयो। युट्युब सबैमा फोन नम्बर राख्दाखेरि चाहिँ म अहिले 4 वर्ष जति भयो म लगातार हिँड्न लागेँ। बडीमालिकाको सम्भावना त एकदमै अब हामी यो पृथ्वीमा छौँ कि कहाँ छौँ, बाहिर आएको भन्ने महसुस गर्छन् आउने हाम्रा पर्यटकहरूले। तर सम्भावना यति राम्रो छ अहिले पहिलेको भन्दा। अहिले ठाउँ ठाउँमा धर्मशाला लागिसकेका छन्, धर्मशालाको व्यवस्थित चाहिँ छैन, जीर्ण अवस्थामा छन्। अब धर्मशालामा पानीको असुविधामै भनिहालेँ, अघि नै भनिहालेँ, पानीको असुविधा छ। अब बडीमालिकामा पनि पानी छैन, आकाशे टङ्कीको व्यवस्था हुनुपर्ने हो। अनि अहिले सम्भावना छ र अझै राज्यले केही हेरिदियो भने अझै बाटोको कुनै अप्ठ्यारो ठाउँमा बाटो र अनि ठाउँमा त्यो पानीको भनिहालेँ मैले, सोतादेखि पानीको मुहान छ, शिरमा पानी छ तर पाउमा खुट्टा धुनलाई पाउ गोबानो छ। शिरमा पानीका मुहान प्रशस्त छन् र सरकारले पानीको एउटा फुलचढाउनमा पानीको धारा र अनि डाँडा पाटनमा पानीको धारा, त्यसको मुहान चाहिँ घोडापाटनबाट पानी ल्याएर उ गरिदियो भने अझै एकदम राम्रो हुने थियो।
तपाईँको पश्चिम जानुहुन्छ भने खप्तड राष्ट्रिय निकुञ्ज, उत्तर जानुहुन्छ भने रानीसैन इस्ट साइपाल बेस क्याम्प र उत्तरी क्षेत्रमै पर्ने बुढीनन्दा र दक्षिण क्षेत्रमा पर्ने बुढीमालिका छ। चारैवटा गन्तव्यहरू छन् हामीसँग जुन चाहिँ अहिलेसम्म चाहिँ एक्सपोज भएको छन्। अनएक्सप्लोर्ड डेस्टिनेसन चाहिँ अझै धेरै छन्। त्यो मध्ये हामीले देखेको चाहिँ बुढीमालिका धार्मिक पर्यटकीय स्थल भयो र खप्तड धार्मिक पर्यटकीय स्थल भयो र बुढीनन्दा धार्मिक पर्यटकीय स्थल भयो। तर रानीसैन धार्मिक सँगसँगै ऊ चाहिँ माउन्टेनियर्सहरूको चाहिँ टुरिज्म डेस्टिनेसन चाहिँ अति बवाल छ।
अति राम्रो छ त्यो ठाउँ चाहिँ। जस्तो रानीसैनलाई चाहिँ रानीसैन आफैमा डेस्टिनेसन होइन, त्यो बाटो कस्तो हो भने पहिलाको भोटेखाम्पा ट्रेल हो, जो चाहिँ तिब्बतबाट साल्ट क्यारी गर्थ्यो र त्यो साल्ट तपाईँको डोटीसम्म पुर्याउँथ्यो, डोटीबाट चाहिँ चामल क्यारी गरेर त्यो तिब्बत पुर्याउँथ्यो। त्यो चरीचरणको वार्षिक चरीचरणको मार्ग हो। हामी त्यसलाई भोटेखाम्पा ट्रेल भनेर चाहिँ एक्सप्लोर गर्न सक्छौँ। अब बुढीमालिकालाई हामीले एक रूपले डेस्टिनेसन मात्रै बनायो, योग साधना गर्ने ठाउँ भनेर पनि बनाउनु पर्यो। त्यो सँगै रिलिजियन, अब हामीसँग सबभन्दा ठुलो बेनिफिट के छ भने चाहिँ हामी इन्डियासँग कनेक्टेड जिल्ला के अरे देश भएको भएर त्यो सँगसँगै हामी अझै फेरि इन्डियनहरू भित्रिने प्रदेशको पऱ्यौँ के। त्यसले गर्दाखेरि चाहिँ हामीले अझै ह्युज मात्रामा चाहिँ बुढीमालिका, बुढीनन्दा र खप्तडलाई चाहिँ रिलिजियन टुरिज्म भित्राउन सक्ने हो भने चाहिँ उनीहरूमाथि चाहिँ प्रचार प्रसार गर्न सक्ने हो भने चाहिँ हामीमा ठुलो सम्भावना छ अझै। तिनीहरूको उजागर गर्नलाई त सबैभन्दा पहिला चाहिँ हामीहरूले त्यसको डेप्थ थाहा पाएर त्यसलाई एक्सपोज गर्नु पर्यो। एक्सपोज भन्नाले कसरी गर्ने भने धार्मिक पर्यटक छ भने धार्मिक अडियन्सतिर तान्नु पर्यो। त्यसमा चाहिँ हामीले स्थानीय मान्छे चाहिँ जागरुक हुनुपर्छ। स्थानीय मान्छेले आफैले व्यवसाय गर्न थाल्नुपर्छ, बाहिरको मान्छे आएर व्यवसाय गर्ने भन्दा पनि। होमस्टे बनाउनु पर्यो, हाम्रो कल्चर देखाउनु पर्यो, हाम्रो रहन सहन देखाउनु पर्यो र हाम्रो खानेकुरा के हो, हाम्रो खानेकुरा चाहिँ सक्दो बाहिर नजाओस्, हामी यही ठाउँमा बेच्न सकौँ। यसले गर्छौँ भने हाम्रो आर्थिक रूपमा चाहिँ हामी धेरै ठुलो पल्टो मार्नेछौँ। बुढीमालिका आफैमा पवित्र स्थल छ, शक्तिदेवीको दाहिने कुम खसेको ठाउँ। त्यसैमाथि बुढीनन्दाको स्टोरी अलग छ। उहाँ चाहिँ नन्दागिरी पर्वत श्रृङ्खलाको जेठो देवी, तपाईँ पुराणहरूमा हेर्नुहुन्छ भने उहाँको नाम चाहिँ वृद्धनन्दा हो। त्यसै गरी रानीसैनले हामीलाई नुन खुवाएको बाटो भनेर बुझ्नुपर्छ। यो हामी यो तल्लो क्षेत्रलाई चाहिँ सुदूरपश्चिमको तल्लो क्षेत्रलाई चाहिँ तिब्बतको नुन खुवाउने बाटो आफ्नै पदमार्ग छ। त्यो सँगै हामीले त्यसलाई नै भोटेखाम्पा ट्रेल भनेर बनाएछौँ भने चाहिँ हामी ठुलो एक्सपोज पाउनेछौँ त्यसमा चाहिँ। अनि कृपया आइदिनु होला, बाजुराका सुन्दर सुन्दर गन्तव्यहरू घुमिदिनु होला।
बाजुरा जिल्ला धार्मिक पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना, धेरै सम्भावना भएको ठाउँ नै हो। यसमा हामी पछाडि पर्नुको, यो क्षेत्र पछाडि पर्नुको विशेष कारण राज्यको पहुँचबाट नै टाढा छ, काठमाडौँबाट सुदूर छ, दूर नै छ। त्यसो भएको हुनाले त्यसका कारणले मात्रै भएन कि हामीसँग अलि त्यसप्रति चाहिँ जनचासो सरकारको चाहिँ मुख्य विषयका रूपमा चाहिँ रहेन अथवा प्राथमिकतामा परेन भन्दा पनि हुन्छ। सुनमा सुगन्ध भएको जस्तो लाग्छ मलाई। जिल्ला विकास समिति बाजुरा हुने बेला नै मालिका महोत्सवको सुरुवात गरिएको, त्योभन्दा पूर्व खप्तड बाबा मालिकामा पुग्ने अनि मालिका माताको पूजा गर्ने त्यतिखेर पनि चाहिँ त्यसको प्रचार प्रसार नभएको होइन। तर यसपालि बालेन्द्र शाह, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले अब बडीमालिका स्विजरल्यान्डको बाउ भनेपछि अझ थप चर्चामा आयो र त्यो चाहिँ जनमानसको चाहिँ दिल दिमागमा गर्न पुग्यो। त्यसले प्रचार प्रसारमा व्यापकता लिएर सुनमा सुगन्ध भएको हो भन्छु म। इभन चाहिँ जिल्ला सभामा पनि यस्ता कुराहरूको प्रचार प्रसार गर्नुपर्छ। त्यति मात्र भएन कि पर्यटन चाहिँ मन्त्रालयसँग यो बडीमालिका चाहिँ विकास कोष अथवा विकास समिति गठन गरिदिनुहोस् भन्ने प्रकारको चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ। प्रदेशमा त्यस्तो कुराहरू चाहिँ पुगेको छ, प्रदेश सरकार कहाँ पुगेको छ। जे होस् अब चाहिँ सुरुवात हुन्छ। अब गएर बस्न हामीलाई छुट छैन। अब पाइला सार्नुपर्छ, पाइला मात्रै सार्नु हुँदैन, हिँड्नुपर्छ, दगुर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ मान्यता हो र त्यस अनुरूप चाहिँ बढिराखेको छ। अब गएर चाहिँ समन्वयले पनि जस्तो स्थानीय पालिकाहरूलाई कहाँ कहाँ चाहिँ सम्भावना छ या कुन कुन चाहिँ क्षेत्र पहिचान भएका छन् तिनीहरूको प्रचार प्रसार, त्यसमा लगानी, त्यसको स्थानीय चाहिँ आकर्षण र बाह्य पर्यटकहरूको पनि आकर्षण, प्रचार प्रसार यावत कुराहरू, न्यूनतम कुराहरू जस्तो चाहिँ यातायातको कुरा होला, बाटोको कुरा होला, खानपिनको कुरा होला, बास बस्ने कुराहरू, अनि आगन्तुकहरूलाई स्वागत गर्ने कुराहरू, यस्ता कुराहरूका लागि समन्वयले अहम भूमिका निर्वाह गर्न सक्छ र यसका लागि एउटै डालोमा ल्याएर एउटै चाहिँ वेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
जिल्लाको समग्र रूपमा पर्यटकीय सम्भावना भएका क्षेत्रका विषयमा चाहिँ हामीले आन्तरिक रूपमा हाम्रा नीति कार्यक्रमहरूमा त्यसलाई कसरी प्रवर्धन गर्ने कार्यक्रमहरू, स्थानीयहरूलाई जागरुक गराउने कार्यक्रमहरू र पर्यटनसँग सम्बन्धित हामीले पदमार्गदेखि लिएर पूर्वाधारका कुराहरूदेखि लिएर प्रचारात्मक कामहरू र नीतिगत हिसाबले हामीले कस्तो नीति लिँदाखेरि स्थानीय स्तरमा चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यसरी लैजान्छौँ। र सँगसँगै पहिलो कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि हामी बाजुरा जिल्लाको धार्मिक पर्यटकीय सम्भावना भएको भूस्वर्गको रूपमा बडीमालिका जो पर्यटकीय सौन्दर्यताका हिसाबले, धार्मिक हिसाबले, सबै आस्थाका हिसाबले एकदमै सम्भावना भएको क्षेत्र भर्जिन एरियाको रूपमा छ। तर यो क्षेत्रलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले साझा रूपमा कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ पहिलो मुद्दाको रूपमा हामीले उठाइरहेका छौँ। र हामी निर्वाचित हुने बित्तिकै बडीमालिका यात्रा वर्ष भनेर सुरु गऱ्यौँ र त्यो बडीमालिका यात्रा वर्षको आयोजना गर्नुभन्दा पहिला हामीले सङ्घीय सरकारको सम्माननीय राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री लगायत पर्यटन मन्त्री लगायत पर्यटन बोर्ड लगायत यो बडीमालिका पेरिफेरीमा कोरिडोरमा रहेका पालिकाहरू पनि समन्वय गरेर प्रदेश सरकारसँग समन्वय गरेर हामीले यात्रा वर्ष सुरु गऱ्यौँ, जो कि त्योभन्दा अगाडि जुम्ला र तपाईँको डोटीबाट मात्रै सरकारी टोलीको रूपमा सेना प्रहरी र सशस्त्र प्रहरी बलले र सरकारी टोलीको रूपमा सलामीसहित सुरु हुन्थ्यो। तर हामी निर्वाचित हुने बित्तिकै त्यो सुरुवात गऱ्यौँ।
पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ सर्वप्रथम स्थानीय तहदेखि नै एउटा कार्यक्रम जस्तै यो पर्यटन प्रवर्धनको रूपमा बजेट छुट्याएर स्थानीय तह नै आफै सक्रिय भएर केन्द्रीय सरकार, प्रदेश सरकारसँग पनि आग्रह गरेर दिन प्रतिदिन यहाँ पर्यटकहरूको आउने क्रम जारी रहेको छ। अझै पनि यसलाई पर्यटन प्रवर्धन गर्नका लागि, पर्यटनको रूपमा चिनाउनका लागि चाहिँ स्थानीय तहको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र सम्पूर्ण स्थानीय तह बाजुरा जिल्लाका 9वटै स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोगमा चाहिँ पछि हट्नु हुँदैन र बाजुरा जिल्लालाई पर्यटकीय जिल्लाको रूपमा चिनाउन चाहिँ अग्रसर हुनुपर्छ भन्ने मेरो धारणा। बडीमालिका, बुढीनन्दा, रानीसेन जस्ता पर्यटकीय क्षेत्रहरूका लागि चाहिँ हामी स्थानीयहरूले चाहिँ आउने पर्यटकहरूका लागि चाहिँ त्यहाँ गाइड गरेर चाहिँ त्यहाँ पुर्याउन सक्ने, उहाँको झोला बोकेर चाहिँ जान सक्ने र गाइड गर्न सक्ने चाहिँ हामी स्थानीयले चाहिँ गर्नुपर्छ। सम्पूर्ण स्थानीयहरूले चाहिँ आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोगका लागि चाहिँ पछि हट्नु हुँदैन। हाम्रो क्षेत्र यो बाजुरा जिल्लालाई पर्यटकीय रूपमा चिनाउनका लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। यो हाम्रो चाहिँ बाजुरा जिल्ला चाहिँ एकदमै धार्मिक तथा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको जिल्ला हो। यहाँमा तपाईँहरूलाई स्वागत छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई चाहिँ यो बाजुरा जिल्लामा चाहिँ स्वागत गर्न चाहन्छौँ र तपाईँहरू आउनुभयो भने चाहिँ यो बाजुरा जिल्ला एकदमै हेर्न लायकको छ। विभिन्न पहाड छन्, मन्दिरहरू छन्, खोला नाला झरनाहरू छन्। तपाईँहरू आएर अवश्य पनि एकपटक आएर यहाँ हाम्रो बाजुरा जिल्ला घुमेर जानुहोला भन्ने हार्दिक अनुरोध।
नेटी 365, निरन्तर तपाईसँगै।